बुककिपिङ एन्ड एकाउन्टिङका भिन्नता लेख्नुहोस्। बुककिपिङ एन्ड एकाउन्टिङको भिन्नता निम्न बमोजिम हेर्न सकिन्छ। बुककिपिङ एकमा छ, बुककिपिङ मुख्य रूपमा वित्तीय लेनदेनको पहिचान, मापन र रेकर्डिङसँग सम्बन्धित छ भने एकाउन्टिङ लेखाङ्कन बही खातामा वर्गीकृत गरिएको वित्तीय लेनदेनको सारांश, व्याख्या र सञ्चार गर्ने प्रक्रिया हो। दुईमा व्यवस्थापनले बुककिपिङका डाटाका आधारमा निर्णय लिन सक्दैन। एकाउन्टेन्टद्वारा प्रदान गरिएको डाटामा निर्भर रहँदै व्यवस्थापनले महत्त्वपूर्ण व्यावसायिक निर्णय लिन सक्दछ। बुककिपिङको उद्देश्य भनेको सबै वित्तीय लेनदेनको रेकर्ड उचित र व्यवस्थित राख्नु हो। लेखाको उद्देश्य वित्तीय स्थिति मापन गर्न सम्बन्धित अधिकारीहरूलाई जानकारी सञ्चार गर्नु हो। चारमा वित्तीय विवरणहरू यस प्रक्रियाको भागको रूपमा तयार हुँदैनन् भने चारमा वित्तीय विवरण लेखा प्रक्रियाको दौरान तयार हुन्छन्। पाँचमा बुककिपिङ गर्न कुनै विशेष कौशलताको आवश्यक पर्दैन। पाँचमा लेखालाई यसको विश्लेषणात्मक र जटिल प्रकृतिको कारण विशेष कौशल आवश्यक छ। छमा यसमा कुनै विश्लेषणको आवश्यक पर्दैन। छमा लेखाले विश्लेषण र डाटा व्याख्या गर्न बुककिपिङको जानकारी प्रयोग गर्दछ र त्यसपछिलाई बुक रिपोर्टमा कम्पाइल गर्दछ। बुककिपिङ मूलतः दुई प्रकारका बुककिपिङहरू छन्, एकल प्रविष्टि र डबल प्रविष्टि बुककिपिङ। मूलतः तीन किसिमका लेखा छन्, रियल, पर्सनल र नोमिनल एकाउन्ट। त्यसैगरी प्रश्न नम्बर 2 मा छ, दोहोरो लेखा प्रणालीका विशेषताहरू लेख्नुहोस्। उत्तरमा वित्तीय कारोबारको अभिलेख राख्दा एउटै कारोबारलाई एउटै खाताको डेबिट पक्ष र अर्को खाताको क्रेडिट पक्ष गरी दुई स्थानमा अभिलेख राख्ने व्यवस्थालाई दोहोरो लेखा प्रणाली भनिन्छ। दोहोरो लेखा प्रणालीका विशेषताहरू निम्न बमोजिम छन्। एकमा छ दोहोरो श्रेष्ठता प्रणालीको सिद्धान्तमा आधारित प्रत्येक कारोबारले दुई पक्षलाई प्रभावित गरेको हुन्छ र ती दुवै पक्षलाई लेखामा दर्शाइन्छ। दुईमा बराबर डेबिट पक्ष र क्रेडिट पक्षतर्फ बराबर प्रभाव परेको हुन्छ। तिनमा परिवर्तनशीलता, व्यवस्थित पद्धति भएकोले आवश्यकता अनुसार समायोजन र परिवर्तन गर्न सकिने हुन्छ। चारमा छ वैज्ञानिक, निश्चित सिद्धान्त, धारणा र मान्यता अनुसार लेखा राखिने। पाँचमा छ व्यवस्थित, लेखाङ्कन गर्दा क्रमबद्ध र व्यवस्थित रूपले गरिन्छ। छमा छ नियन्त्रण, यो प्रणालीले खर्च नियन्त्रण गर्न मद्दत गर्दछ। सातमा छ सरल लेखा प्रणाली, यो व्यवस्थित लेखा प्रणाली भए तापनि हेर्न र बुझ्न निकै सरल पनि छ। यसका प्रतिवेदनहरूले सम्पूर्ण व्यवसायको वास्तविक स्थिति दर्शाउँदछ। साथै यसको माध्यमबाट लेखा परीक्षणमा पनि सहजता हुन्छ। त्यस्तै गरी आठमा छ व्यापक प्रयोग, भरपर्दो वैज्ञानिक प्रणालीको रूपमा रहेबाट संसारभरि यस प्रणालीको व्यापक प्रयोग भएको छ। त्यसै गरी 3 नम्बरमा छ लेखा अभिलेखन र लेखाका विधिका मुख्य उद्देश्यहरू लेख्नुहोस्। उत्तर, लेखा अभिलेखन र लेखा दुई कार्यहरू हुन् जुन प्रत्येक व्यावसायिक सङ्गठनको लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। सरल शब्दमा लेखा अभिलेखन वित्तीय लेनदेनको रेकर्डिङको लागि जिम्मेवार हुन्छ, जबकि लेखा वित्तीय डेटाको व्याख्या, वर्गीकरण, विश्लेषण, रिपोर्टिङ र सारांशमा जिम्मेवार हुन्छ। लेखा अभिलेखन र लेखाविधि बुककिपिङ एन्ड एकाउन्टिङका निम्न उद्देश्यहरू छन्। व्यवस्थित रेकर्ड राख्नु, व्यवसायको वित्तीय अवस्था पत्ता लगाउनु, सञ्चालन नाफा वा नोक्सान पत्ता लगाउनु, तर्कसम्मत निर्णय लिन मद्दत गर्नु, डेप्टर र क्रेडिटरको जानकारी दिनु, खरिद र बिक्रीको जानकारी दिनु, नगद र बैंक मौजदातको बारेमा जानकारी दिनु, अन्तिम मौजदात वा जिन्सीको व्याख्याको जानकारी दिनु, आयकर र मूल्य अभिवृद्धि कर पत्ता लगाउने माध्यम हुनु। तसर्थ लेखा अभिलेखन र लेखाविधिको मुख्य उद्देश्य सम्पूर्ण आर्थिक कारोबारहरूको प्रविष्टि गर्ने र लेखाङ्कन गरी सम्बन्धित सङ्गठनको व्यवस्थापन, शेयरधनी, सरकार आदि सबै सरोकारवालाहरूको लागि पारदर्शी रूपमा सम्पूर्ण वित्तीय अवस्थाको जानकारी दिनु हो। त्यसैगरी प्रश्न नम्बर 4 मा छ, दोहोरो लेखा प्रणालीका फाइदा र बेफाइदाहरू लेख्नुहोस्। उत्तरमा दोहोरो लेखा प्रणालीको सबैभन्दा बढी वैज्ञानिक र सर्वोत्तम प्रणाली हो, जहाँ हरेक कारोबारको बराबर तर विपरीत दुई पक्ष हुन्छन्, डेबिट र क्रेडिट। यसका फाइदाहरूमा रेकर्ड व्यवस्थापन गर्न सहज, कारोबारको सम्पूर्ण लेखाङ्कन, कारोबारको नतिजा नाफा वा घाटा पत्ता लगाउन सजिलो, सम्पत्ति र दायित्व छुट्याउन सहज, गल्ती तथा कमी कमजोरी पत्ता लगाउन सजिलो हुने, कारोबारको जानकारी सजिलै प्राप्त हुने, अधिकतम मुनाफा र न्यूनतम घाटाको स्थितिका लागि प्रेरित गर्ने। त्यसैगरी यसका बेफाइदाहरूमा कागजी प्रक्रिया लामो हुने, लेखाङ्कनमा जटिलता, महँगो लेखा प्रणाली, लेखाविज्ञको आवश्यकता पर्ने, गल्ती तथा कमी कमजोरीहरू हुन सक्ने, साना व्यवसायले नरुचाउने प्रणाली, सूचनाको गोप्यताको समस्या हुने। तसर्थ दोहोरो लेखा प्रणाली कुशल तथा परिपूर्ण लेखा प्रणाली भए पनि केही बेफाइदाहरू भने पक्कै छन्। आजकल लेखाका विभिन्न सफ्टवेयरका कारणले दोहोरो लेखा प्रणाली कम्प्युटरीकृत भएर सहज हुँदै गएको छ। त्यसैगरी अर्को प्रश्न छ, दोहोरो लेखा प्रणालीमा डेबिट र क्रेडिटका सिद्धान्त पालना गर्न दिएका लेखाका प्रकारहरू लेख्नुहोस्। दोहोरो लेखा प्रणाली भन्नाले लेखाङ्कन गर्दा बराबर र विपरीत असर डेबिट र क्रेडिट गर्ने लेखा विधि हो। यो प्रणाली अनुसार लेखाका परम्परागत प्रकारहरू निम्न छन्। एकमा छ वास्तविक खाता, रियल एकाउन्ट। फर्मको सबै सम्पत्ति जो मूर्त वा अमूर्त हुन्छन्। वास्तविक खाताहरू कोटि अन्तर्गत पर्दछन्। मूर्त वास्तविक खाताहरू चिजहरूसँग सम्बन्धित छ जुन शारीरिक रूपमा छुन्छ र महसुस गर्न सक्छ। मूर्त वास्तविक खाताहरूमा केही उदाहरणहरू निर्माण, मेसिनरी र स्टक, जग्गा आदि हुन्। अमूर्त वास्तविक खाताहरू चिजहरूसँग सम्बन्धित छ जुन शारीरिक रूपमा स्पर्श गर्न सकिँदैन। यस्तो वास्तविक खाताहरू केही उदाहरणहरू सद्भावना, पेन्टहरू, ट्रेडमार्क आदि हुन्। वास्तविक खाताहरूको लागि गोल्डन नियम, भित्र आउने डेबिट र के बाहिर जान्छ क्रेडिट। त्यसैगरी 2 नम्बरमा छ व्यक्तिगत खाता। यी खाताहरू व्यक्तिगत फर्महरू, कम्पनीहरू आदिसँग सम्बन्धित छन्। व्यक्तिगत खाताहरूको केही उदाहरणहरू डेब्टरहरू, लोनदारहरू, बैंकरहरू, बाँकी अथवा प्रोडक्ट खाताहरू, क्रेडिट ग्राहकहरूको खाता, सामान आपूर्तिकर्ताको खाताहरू, पुँजी ड्रेगिङ आदि समावेश छन्। व्यक्तिगत खाताको लागि गोल्डन नियम, रिसिभरलाई डेबिट गर्नुहोस् र दिनेलाई क्रेडिट गर्नुहोस्। त्यसैगरी 3 मा छ नोमिनल खाता। खाताहरू जुन खर्च, घाटा, आय वा लाभसँग सम्बन्धित छन् नोमिनल खाताहरू भनिन्छ। नाममात्र शब्दको अर्थमा केवल नाममा अवस्थित हो। यो लेखाको हिसाबको पनि अर्थ एकदमै साँचो रहन्छ, किनकि नाममात्र खाताहरू वास्तवमै भौतिक रूपमा अवस्थित हुँदैन, तर सबै नाममात्र खाता पैसा समावेश छ, जस्तै खरिद, तलब, बिक्री, आयोग एकाउन्टले आदि यस्तो आदि प्राप्त गर्यो। सबै नाममात्र खाताहरूको अन्तिम परिणाम या नाफा वा घाटा हो जुन त्यसपछि पुँजी खातामा हस्तान्तरण हुन्छ। नाममात्र खाताको लागि गोल्डेन नियम, सबै खर्च र घाटा डेबिट गर्नुहोस् र सबै आय तथा लाभहरू क्रेडिट गर्नुहोस्। त्यसैगरी प्रश्न नम्बर 5 छ, लेखा अभिलेखन र लेखा विधिका कार्य क्षेत्रहरू लेख्नुहोस्। उत्तरमा लेखा अभिलेखन र लेखा दुई कार्यहरू हुन् जुन प्रत्येक व्यवसायिक सङ्गठनको लागि अत्यन्तै महत्त्वपूर्ण छन्। सरल शब्दमा लेखा अभिलेखन वित्तीय लेनदेनको रेकर्डिङको लागि जिम्मेवार हुन्छ, जबकि लेखा वित्तीय डेटाको व्याख्या, वर्गीकरण, विश्लेषण, रिपोर्टिङ र सारांश जिम्मेवार हुन्छ। लेखा अभिलेखनका कार्यक्षेत्रहरू निम्न छन्: वित्तीय अभिलेख राख्ने, बही खाता तयार गर्ने, लेखामान अनुसार लेखाङ्कन गर्ने, लेखाङ्कन गर्न उपयुक्त जनशक्ति नियुक्ति गर्ने आदि। तसर्थ लेखा अभिलेखनको कार्यक्षेत्रले लेखाविधिको लागि विशेष मार्गनिर्देशन गर्दछ। लेखा अभिलेखन सकिएपछि मात्र लेखाविधि सुरु हुन्छ। लेखाविधिका कार्यक्षेत्रमा निम्न कुराहरू पर्दछन्: डाटा सङ्कलन र तयारी गर्ने, डाटा प्रशोधन गरी लेखामान प्रयोग गरेर डाटा मूल्याङ्कन गर्ने, डाटालाई उपयुक्त प्रतिवेदन जस्तै नाफा नोक्सान हिसाब, बासलात, नगद प्रवाह विवरण आदिमा रूपान्तरित गर्ने, वित्तीय प्रतिवेदन तयार भएपछि सेयरधनी, सरकार र सम्बन्धित निकाय र सरोकारवालाहरूलाई रिपोर्टिङ गर्ने। तसर्थ लेखाविधिको कार्यक्षेत्रमा लेखा अभिलेखन पश्चात वित्तीय कारोबारहरूलाई रिपोर्टिङसम्म पुर्याई सम्पूर्ण वित्तीय जानकारी दिने कार्य गर्दछन्। त्यसै गरी अर्को प्रश्न छ,